अहिले अलिक
के?
गाडी धेरै भयो कि र टक्क यो सेल्फीले गरौँ भने अहिले भिडभाड छ नि त गाडीहरू धेरै, फेरि हेर्न गएर अहिले उता गएपछि अलिक खाली हुन्छ नि त।
अँ।
मैले अर्को मोबाइल पनि ल्याउन, त्यो मोबाइल पनि ल्याउनु पर्ने छ, अर्को मोबाइल।
त्यही त आइफोन पूजा गरेर राख्नु।
अहिले त्यो नअटेको कि आइफोन होइन, भिभो थियो नि मेरो, त्यो ल्याउनु लाग्यो।
अँ। मैले आइफोन सोचेँ।
कोही त छ जसलाई म
ए आफ्नो भन्न सक्छु ये सबै कुरा भन्न सक्छु।
हृदयका खोलेर मेरो दुःखमा रोइदिने,
दिने
मेरो सुखमा हाँसिदिने,
दिने
सबैभन्दा माथि छ मेरो एउटा साथी छ।
अरे छले
यो नेपालको बाटो हो नि त।
छले यार छले।
हामी काठमाडौँ छोडेर ललितपुर यता आइसक्यौँ होइन। तिमीले एउटा कुरा नोटिस गर्यौ?
गर्यो।
काठमाडौँ ललितपुर मान्छेहरू नै छैन, कहाँ गयो होला?
ओ यार सब सुनसान छ है।
अँ,
अब यो काठमाडौँ र ललितपुरको सबैले भित्ता चाट्नु पर्ला जस्तो साँच्चीकै लागिरहेको छ यार मलाई त।
त्यही भने फुलपात हटादेखि त भित्तै चाटेर बसेको जस्तो छ है सबजना, मान्छे देखाएको छैन।
हो त्यही त।
के भयो?
220मा पनि आवाज बिग्रेर भिआर जस्तो आइसकेको। यो त जान्ला हो कि जा भने हो, यो के गरे यो?
केटाहरूले पत्याएन एउटा
जा भने रहेछ है, म चाहिँ उता जान्ला भनेर पुरा रोकिरहेको।
त्यताबाट गर्नु पर्ला है,
अँ
उल्टो पऱ्यो नि यताबाट।
नाइस।
त्यहाँ तर
कुन के मोबाइल हो यो? गयो एमटी।
केटा जोसमा आउँदै
एमटी त गायब भयो यार, कहाँ कहाँ
एमटिबिएक्सी।
एमटी रक्स।
सो हामीले एमटीलाई भेटाइसकेका छौँ। 220 also rocks.
हाम्रो दोस्त पनि राइडर हो नि त।
ओहो सही हो
Let's rock.
मायाले।
Hello guys. मग्नी भयो।
अचानक जाममा फस्यो नि त हौ। अरे वाह वाह वाह, क्या बात।
हिजो आज दोस्तीमा धेरै दिन भयो।
दिनै पर्यो नि, केटा मान्छे हो,
हिजो अलि केटीप्रति इन्ट्रेस्ट हुँदै बढ्दै आएको छ केटीप्रति दोस्तलाई।
केटी पनि इन्ट्रेस्ट पर्छ। 220 हुनुमै मजा छ क्या। यसो दबायो उता उतासम्म ओभरटेक गऱ्यो होइन, एउटा हो कि 10वटा एकैचोटि ओभरटेक गऱ्यो। 150 भए गरेर बस्नु पर्थ्यो। तर यसरी ओभरटेक गर्नु रिस्की हो, नियम पालना गरौँ, फेरि दसैँ मनाउनु गाह्रो पर्ला क्या होइन। Live for God, lead for के हो यो?
Live for God, lead for Nepal.
Best of luck 829 सही हो। वो साझा यातायात ठुलो, धेरै ठुलो।
बाटो पनि कस्तो के ठ्याक्क मन्दिरमा सानो कमाल है।
कति आनन्दको ठाउँ छ यार। तर किन खै स्थानीय बासिन्दाको ठाउँमा आयो भने बाटो साँघुरो हुन्छ, जहाँ पनि नेवारै भन्नु छैन होइन। ओभरटेक गरौँ, केही छैन, खाली बाटोमा यसरी ओभरटेक गर्न सकिन्छ। तर नदेखिने, ओ यसो नदेखिकन ओभरटेक गर्नु हुँदैन। सिधै गयो भने त दामी दामी सिन भेट्दो रहेछ है।
बिस्तारै त भने केटाहरू बिस्तारै आयो, हामी अलिक छिटो भएको।
ओ बिर्सिरहेको त म त, केटाहरूलाई बिस्तारै आऊ भनेको त आफै कुदाइएछ, केही छैन, नेभर माइन्ड। अब हामी आफ्नो गन्तव्यतिर जाँदैछौँ होइन। मार्बल डाँडा, मार्बल डाँडामा जाने सोच त थिएन, अचानक जानु मन लाग्यो क्या। अचानक जानु मन लाग्नु भनेकै रमाइलो हुनु हो क्या, केही छैन। अरे के गरेको यो, के गरेको, फुट्ट जानुपर्छ नि। ओके,
यो चाहिँ म अनि यो चाहिँ मेरो साथी।
ए we rocks he fox, केही छैन। हामी चारैतर्फ रिस्कै रिस्कमा छौँ क्या। मोबाइल होल्डरबाट मोबाइल खस्ला भन्ने डर, सेल्फी स्टिकबाट मोबाइल खस्ला भन्ने डर। केटाहरूले छोड्छ, राइडर हो नि।
केटाहरू कहाँ गयो भन्नु त?
गयो।
वाह क्या घर बनाएछ बे, केही छैन, आफ्नो होइन। खै बनाओ।
आज त्यो कुराहरू त्यो धेरै गर्खे आज त्यो बाटो पकाइदिएछु दोस्त।
क्या बात। गयो। मऱ्यो मऱ्यो मऱ्यो। कुदाउनै नपाउने यार, कुदायो भने खत्तम बाटो आउने।
नेपालको बाटो यस्तो छ दोस्त।
अलिकति कुदाउँ भने हो कौवाडी बाटो आउँछ। अब उकालो आयो, एमपी फरार भइसक्यो, कहाँ पुगिसक्यो।
मौसम पनि वेदर त अहिले चेन्ज भइरहेको छ है दोस्त, चिसो हुँदै आएको छ।
त्यही त यार, ज्याकेट लगाएन यहाँ चिसो लागिसक्यो। कहाँ गयो कहाँ गयो।
Where is MT rider?
अब 60को स्पिडमा पनि कर्नरिङ गर्न सक्छु होइन, तर नगरौँ। राइड सेफ क्या, एकदम राइड सेफ। हामी घुम्न निस्क्या हो, राइड मात्र होइन क्या जिन्दगी। ए गोदावरी पुग्यो क्या बे? गोदावरी पुग्यो क्या? गोदावरी त
फर्स्ट टाइम आएको दोस्त म पनि यता।
दुवैजना फर्स्ट टाइम आएपछि त अब बाटो चिन्दैनन्। अरे खोला दामी त्यो बिच। केटाहरू यता छिरेका छन्। ओके, हामी आएछौँ एउटा बजारमा आइपुग्यो। कुन बजार हो? गोदावरी स्टाफ बजार भन्दा।
दोस्तमा आएछ त।